अब निस्किँदैछु यहाँ पारा रोडबाट। मलाई भन्दा पनि अहिले जरुरी चाहिँ यहाँ छ नि त, हेर्नु न, वाउ, यो चाहिँ एकदमै पारा रोडको। फाइनली साथीहरू, आज चाहिँ मैले तपाईँहरूलाई बिचको भिडियो इभिनिङवाला देखाउँछु भनेर चाहिँ सम्झेको थिएँ, तर hello hello everyone, welcome and welcome back to my another new video. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि मैले चाहिँ आजको भिडियो स्टार्ट गरिसकेको छु। सधैँ चाहिँ हजुरहरूले like, comment, share and subscribe गर्न चाहिँ नभुलिदिनु होला। अनि आज चाहिँ मेरो भिडियो चाहिँ के छ भन्ने कुरा चाहिँ, अनि आज चाहिँ मैले दिनमा भिडियो बनाउनु पाइनँ। किन नबनाएको भन्ने कुरा चाहिँ धेरै गर्मी भएको कारणले गर्दा चाहिँ आज मैले दिनमा भिडियो बनाउनु पाइनँ। अनि आज चाहिँ मैले इभिनिङमा भिडियो बनाउनु गइरहेको छु। अनि म चाहिँ आज के भिडियो छ त भन्ने कुरा चाहिँ म चाहिँ इभिनिङ भ्यू हेर्नुको लागि बिचतिर जाँदै थिएँ। अनि ठक्क यहाँ पारा रोडमा आइपुग्दाखेरि चाहिँ मलाई यहीँबाट भिडियो स्टार्ट गर्नु मन लाग्यो। किन भन्दाखेरि चाहिँ तपाईँहरूले मेरो पछाडि देखिरहनु भएको छ, एकदमै राम्रो सनसेट देखिरहेको छ। अनि मैले चाहिँ पारा रोडबाटै स्टार्ट गरिसकेको छु भिडियो। सधैँ चाहिँ अन्तिमसम्म हेरेर मेरो भिडियोमा साथ सपोर्ट दिनुहुन्छ होला भन्ने आशाको साथमा आज चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। Let's go. अनि यहाँ चाहिँ आज चाहिँ एकदमै राम्रो सनसेट देखिराखेको छ होइन। अन्त त्यही भएर चाहिँ अब म चाहिँ अगाडि जाँदैछु। यहाँ पारा रोडमा चाहिँ के छ भनेदेखिको चाहिँ एकदमै खासमा चाहिँ एकदमै राम्रो प्लेस चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो कोकोनट ट्री, एकदमै यो कोकोनट ट्रीले गर्दा चाहिँ यहाँ चाहिँ कति टाढो टाढोबाट मान्छेहरू फोटो खिच्नु होइन, अनि भिडियो सुट गर्नु, भिडियो बनाउनुको लागि चाहिँ धेरै टाढो टाढोबाट मान्छेहरू आएर यहाँनिर भिडियोहरू बनाउँछ। अनि म पनि एकछिन चाहिँ यहाँनिर भिडियो बनाउँछु भनेर चाहिँ यस्तो छ यहाँनिर चाहिँ। यतातिर चाहिँ यो खेतबारीहरू छ होइन। अनि त्यहाँनिर सनसेट थियो, अहिले चाहिँ सनसेट चाहिँ गइसकिसकेको छ होइन। अनि अब म चाहिँ जाँदैछु अगाडितिर है। अनि म चाहिँ अगाडितिर जाँदैछु, एकछिन भए पनि अगाडितिर गएर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त के कसो छ भन्ने कुरा। म चाहिँ भिडियो बनाउँदै बनाउँदै जाँदैछु हो। अनि यहाँ आउँदा ठक्क मलाई भिडियो बनाउनु मन परेको कारण चाहिँ हेर्नुहोस् न कस्तो दामी देखिरहेको छ। प्लस यो इभिनिङले गर्दाखेरि होला साथीहरू अब थुप्रो मान्छेहरू पनि आइरहेछ यहाँनिर। तर यहाँ चाहिँ धेरै बेसी गाडी कुद्छ कि यो रोडमा चाहिँ। अनि भिडियो बनाउनेहरूले त बनाउँछ, तर गाडी पनि धेरै नै कुद्छ। त्यही भएर आजको मेरो भिडियो जे जस्तो हुन्छ अनि म यस्तै भिडियो बनाएर हजुरहरूलाई सेयर गर्नु आँटेको छु होइन। अनि म चाहिँ अब अगाडितिर जाँदैछु, हेर्दै गर्नुहोला। अनि यहाँ चाहिँ पार्किङमा पनि अहिले पुरा भिड प्रब्लम भइरहेको छ। अहिले चाहिँ हुन चाहिँ अब गोवामा प्रब्लम भइरहेको छ होइन धेरै। अन्त त्यही भएर अब हेर्नु न गाडीहरू यति बेसी गाडीहरू कुद्छ यहाँनिर चाहिँ हो। यति धेरै धेरै गाडीहरू कुद्छ यहाँनिर चाहिँ हो। यस्तो छ हो यहाँ चाहिँ। यता हेर्न सक्नुहुन्छ कति मजाको छ, अगाडिसम्म छ। अनि अगाडि चाहिँ एउटा पार्क छ, पार्कतिर पनि म चाहिँ भयो भने चाहिँ जाने कोसिस गर्छु, नत्र भने चाहिँ अब यतैबाट फर्किन्छु। अनि म चाहिँ खासमा चाहिँ जान चाहिँ म चाहिँ बिचतिर गएको है। अनि बिचमा गएको जान चाहिँ म चाहिँ, तर अब हेर्छु कहाँसम्म पुग्छु भन्ने कुरा है। अनि बिचमा गयो भने बिचको भिडियो पनि लिएर आउँछु, देखाउँछु हो। अनि अरू त अब त कहाँ जानु है, गोवामा खालि बिचै मात्रै छ, जता जाऊ त्यतै पानी नै पानी मात्रै भएको कारणले गर्दाखेरि चाहिँ मेरो भिडियो चाहिँ प्रायः जस्तो पानीकै भिडियो मात्रै हुन्छ। हजुरहरूले माइन्ड नगरिदिनु होला। अगाडितिर पनि देखाउँदैछु, हेर्नु न कति धेरै मान्छेहरू छ। बिचमा भन्दा धेरै चाहिँ यहाँ मान्छे छ। अहिले चाहिँ शीतल छ यहाँनिर, अनि एकदमै शीतल छ, त्यही भएर सबैजना एकदमै मजाले इन्जोय गरिरहेछ होइन अगाडितिर। अनि उयो पार्कतिर जान चाहिँ दिन्छ कि दिँदैन थाहा भएन हो, तर कहाँबाट जानुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन। अनि यहाँ सोध्छु है त, यहाँ सोध्छु, अन्त भित्र जानु दियो भने चाहिँ म भित्र जान्छु हो। अनि भित्र जानु दिएन भने चाहिँ अब के गर्नु। यहाँ अगाडि पार्कमा चाहिँ कहाँबाट पस्छ तर मलाई थाहै भएन हो। ए त्यहाँबाट रहेछ, म पसी हेर्छु भनेको त गेट त बन्द छ फेरि। यहाँनिर त पार्कको त गेट त बन्द छ, कताबाट जान्छ खै थाहै भएन। नत्र भनेदेखिको चाहिँ यहाँभित्र चाहिँ यस्तो खालको पार्क रहेछ हो, भर्खर बनिँदै रहेछ कसै कसै। भित्र मान्छे त छ तर गेट त बन्द छ, कहाँबाट होला।
पार्क चाहिँ बनिँदै रहेछ भर्खर हो, यस्तो कसै ए अँ भर्खर बनिँदै रहेछ सायद, यो भर्खर बनिँदै रहेछ कि त्यही भएर भित्र पस्नु दिँदैन रहेछ जस्तो लाग्यो है मलाई चाहिँ। भर्खर यहाँ यस्तोहरू गर्दै रहेछ अनि भित्र चाहिँ साह्रै पस्नु दिन्छ जस्तो लागेन मलाई, किनभनेदेखि यहाँ त त्यो बनाउने मान्छेहरू मात्रै भित्र छ हो, अरू त सबैजना बाहिरै छ। त्यही कारणले गर्दा यहाँनिर भित्र पस्नु दिन्छ जस्तो लागेन। अब चाहिँ हेरौँ, यस्तो सबैतिर बन्द छ यहाँ चाहिँ, दामी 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 बनाउँदो रहेछ केटाकेटीहरूको लागि चाहिँ खेल्ने चिजहरू। अनि सबैजनाले अगाडितिर चाहिँ फोटोहरू खिचिराखेको छ हो। हुन चाहिँ साथीहरू आज चाहिँ म चाहिँ खासमा चाहिँ कता गएको भनेदेखि यता बिच गएको होइन, इभिनिङको भ्यू हेर्नुको लागि। तर यहाँनिर पारा रोडबाटै जाँदाखेरि चाहिँ यहाँनिर धेरै भिडहरू देखेँ मैले, धेरै टुरिस्टहरू देखेँ होइन। अनि पारा रोड पनि एउटा हुन त फेमस टुरिस्ट फोटो खिच्ने जग्गै हो। अनि भिडियो सुटहरू पनि धेरै नै हुन्छ यहाँनिर होइन। अनि को को आउनु भएको छैन पारा रोड, डुल्नु भएको छैन, मेरो भिडियो हेरेर पनि तपाईँहरूले इन्जोय गर्नु सक्नुहुन्छ है। अनि मैले भिडियोमा जस्तो देखाएको छु त्यस्तै नै छ पारा रोड चाहिँ, अनि धेरै राम्रो पनि छ। अनि अहिले इभिनिङमा चाहिँ झन् धेरै राम्रो देख्छ। हजुरहरू आएर एकदम भिजिट गर्नुहोस् होला एकपल्ट। यदि गोवा आउने सक्नुहुन्छ भनेदेखिको चाहिँ जो गोवा आउनु भएको छ र जो आउनेवाला हुनुहुन्छ एकदम एकचोटि चाहिँ पारा रोड भिजिट गर्नुहोला। सायद अब आजको मेरो पारा रोडको भिडियो चाहिँ यति नै होला, किनभने अहिले अँध्यारो पनि भइसक्यो नि त हो। अनि यहाँभित्र चाहिँ पार्कहरू छ, पर पस्ने जग्गा चाहिँ छ। ए ऊ यहाँ परबाट रहेछ कि क्या हो, त्यताबाट पस्नु दियो भने चाहिँ पस्छु ल। अनि आज चाहिँ अब पारा रोडको मेरो भिडियो चाहिँ यति नै हुन्छ होला, किनभनेदेखि अँध्यारो भइसकिसक्यो, बिच गएको छुइनँ हो। बिच गएर भिडियो बनाउने भनेर चाहिँ खासमा निस्केको मान्छे म चाहिँ यहीँ पारा रोडमै अल्झे भुलिएँ हो। त्यो भएको कारणले गर्दा चाहिँ यहाँभित्र जानु दिन्छ होला त।
Ticket counter
A do not park in front of the gate है। ओके, भित्र चाहिँ यस्तो रहेछ, यहाँनिर चाहिँ कुखुराहरू रहेछ, कुखुराहरू हो, के के उयोहरू रहेछ, नानीहरू खेल्ने जग्गाहरू रहेछ यहाँनिर हो। भाले पनि रहेछ, चराहरू पनि रहेछ हो, यस्तो रहेछ है त।
दिने रहेछ फोटो खिच्न।
यहाँ चाहिँ यस्तो रहेछ, यहाँनिर लेखेको पनि रहेछ। अनि यो चाहिँ खेत हो, अनि यो अगाडि चाहिँ पारा रोड हो है। सबैजनाले यहाँ चाहिँ इन्जोय गरिरहनु भएको छ पारा रोडमा चाहिँ। कोकोनट ट्री छ यहाँ चाहिँ साइड साइडमा चाहिँ लागिसक्यो। अब म चाहिँ अगाडि जाँदैछु हो, पारा रोडको अलिकति छिटो छिटो भिडियो बनाइहाल्छु भनेर गएको कि। हेर्नु न बिचरा सबजना घुम्न आएको हो यति यहाँनिर चाहिँ। तर एउटै के छ भनेदेखि यहाँ धेरै गाडी कुद्छ, यो रोडमा चाहिँ भिडियो बनाउने रोड हो तर धेरै गाडी कुद्छ है यहाँ चाहिँ। अब चाहिँ म चाहिँ साथीहरू यहाँ चाहिँ होइन पारा रोडबाट चाहिँ निस्किँदैछु, किनभनेदेखिको धेरै रात पऱ्यो है। रात पऱ्यो भन्दा पनि अहिले 6 बजिसक्यो। अनि म चाहिँ अब एकैछिनको भिडियो बनाउनुको लागि मात्रै बिचतिर जान्छु, रात परिसक्यो। अनि आजको भिडियो त्यस्तो मेरो लामो त हुँदैन होला, तर पनि हेर्नु न यहाँ यस्तो गाडीहरू कुदिरहेछ यहाँनिर चाहिँ, के भन्नु अब हो, यस्तो गाडीहरू कुदिरहेको छ। अन्त अब एकैछिनको लागि बिचतिर गएर एकछिन भिडियो बनाएर चाहिँ म चाहिँ फर्किनु पर्ने हुन्छ, किनभनेदेखि लाइटहरू बलिसकिसक्यो यहाँनिर चाहिँ। अनि सबै लाइटहरू जलाइसकिसक्यो, अँध्यारो भइसकिसकेको छ है। यो चाहिँ एकदमै नाइटको भिडियो बनिसकेको छ मेरो, नाइट चाहिँ होइन इभिनिङको भिडियो हो है। अनि अब चाहिँ म जाँदैछु बिचपट्टितिर। वाउ, हेर्नु न कति शान्ति छ नि, कस्तो शान्ति देख्छ, कस्तो मजाको देख्छ बेलुकाकै भ्यू भए पनि यहाँनिर चाहिँ। अनि अहिले गरम धेरै भएको कारणले गर्दाखेरि दिउँसो त भिडियो बनाउनु सक्दैन, भिडियो त दिउँसो त जानु रुमबाट निस्किनु सक्दैन, त्यही भएर म चाहिँ रुमबाट दिउँसो ननिस्केको हो। अनि आहा यहाँ त मेरो दाइ, अनि राति निस्केको कारण चाहिँ त्यही हो। ल त आजको मेरो पारा भिडियो चाहिँ यति नै है। आजको लागि चाहिँ म यहीँनिर एन्ड गर्नुपर्छ यो भिडियो चाहिँ। अब चाहिँ म एन्ड गर्दैछु पारा रोडको भिडियो चाहिँ यहीँनिर। यता पनि रोड रहेछ, कता जाने हो कुनि।
सरसरी छ अहिले चाहिँ हो। यहाँनिर पुरा चेकिङ छ नि त, त्यो भएर पनि जङ्गलै हो। फाइनली साथीहरू, म चाहिँ अब निस्किँदैछु यहाँ पारा रोडबाट। मलाई भन्दा पनि अहिले जरुरी चाहिँ यता छ नि त, हेर्नु न, वाउ, यो चाहिँ एकदमै पारा रोडको इभिनिङको भ्यू है साथीहरू, यस्तो दामी देख्छ नि, अब के भन्नु है। अहिले चाहिँ आज चाहिँ म धेरै धेरै ढिलो भएर आइपुगेछु कि क्या हो कि उयो भिडियो बनाउनु। अनि अब राति बिचतिर गएर नि यहाँनिर अब भिडियो बनिन्छ कि बनिँदैन, अँधेरो भइसकेको छ। यहाँ पारा रोडलाई मैले धेरै टाइम दिइहालेँ नि त, त्यही भएर। हेर्नु न फेरि गाडीहरू यति साह्रो कुद्छन् यहाँनिर। जाँदैछु। र अब चाहिँ म चाहिँ यहाँनिर धेरै रात पनि परिसकेको छ होइन। अनि म चाहिँ अब बिचतिर जान्छु भनेर चाहिँ निस्केको मान्छे खासमा चाहिँ, तर पारा रोडमा अलिकति भुलेँ, किनभने मैले पारा रोडको भिडियो पनि अस्तिदेखि बनाउँछु बनाउँछु भनेर बनाउनु त मन लागिरहेको थियो हो, तर अब अहिले कतिभन्दा पनि 6:30 हुन आँटिसकेछ। अनि म चाहिँ अब भिडियो बनाउँछु भनेर, अनि तपाईँहरू ननिदाइ बस्नु होला। म जसरी भए पनि एकछिन भए पनि इभिनिङको नभए पनि नाइटको भए पनि म तपाईँहरूलाई बिचको भ्यू देखाउँछु कस्तो रहेछ, अँधेरोमा के रहेछ। हुन त अब त्यस्तो अँधेरोमा केही पनि हुँदैन, तर पनि है मैले बनाउँदै जाँदैछु। यहाँनिर रोडमा चाहिँ एकदमै गाडीहरू तपाईँहरूले देख्नुभयो भने एकदमै भिड छ हो यहाँनिर गाडीहरू चाहिँ। चर्चमा पनि लाइटहरू बालेछ, कति राम्रो देखिरहेको छ अब चर्चहरू पनि। यो चाहिँ मेरो आजको नाइटको भ्यू भयो होला आज चाहिँ। ल म चाहिँ आज सरप्राइज भइरहेको छु, किनभनेदेखिको चाहिँ नि मैले चाहिँ आज सधैँ घाममा डढ्दै मैले भिडियो बनाउँथेँ होइन, अनि आज चाहिँ मैले एकदम रातिको भ्यू भिडियो बनाइरहेको छु, इभिनिङको भिडियो बनाएको, यस्तो अँधेरो भइसकिसकेको छ। अनि म चाहिँ अब बिचमा खासमा सनसेटको बिचमा सनसेट धेरै दामी देख्छ भनेर चाहिँ खासमा म चाहिँ सनसेट देखाउनुको लागि चाहिँ गएको नि त, बिचमा आएको। तर अब म त्यहाँ पर भुलेँ होइन, अनि धेरै राम्रै जग्गामै भुलेँ म, भुलेर चाहिँ भिडियो बनाइबसेँ। अनि मलाई अलिकति लेट भयो है। अनि म आज जति सक्दो सनसेट चाहिँ देखाउन सक्दिनँ होला हो, अनि तर पनि म तपाईँहरूलाई अरू पनि छ त्यहाँनिर देख्ने चिजहरू, तपाईँहरूले हेर्दै गर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु जसरी गरेर भए पनि है। अनि कति दिनमा मात्रै समुद्र घुम्नु है, अनि यसो राति पनि घुम्नु हेरौँ न होइन कस्तो हुँदो रहेछ। अनि मैले तपाईँहरूलाई जति जे पनि देखाउँछु तपाईँहरूलाई एकदमै मेरो साथीहरूलाई, मेरो भ्युवर्सहरूलाई खासमा चाहिँ इजी होस्, मेरो भिडियो हेरेर पनि अब भाग्य कसलाई थाहा होइन, अब जतिखेर पनि आउनु पाउनुहुन्छ, जतिखेर पनि आउनु सक्नुहुन्छ, अनि भाग्यले डोराएर ल्याउनु पनि सक्छ। अनि त्यही भएर चाहिँ मेरो भिडियो हेरेर चाहिँ मेरो भ्युवर्सहरूलाई अनि नयाँ मेरो साथीहरूलाई एकदम इजी होस् भनेर नै मैले चाहिँ आज भिडियो बनाइराखेको छु। सबै बन्द भइसकेछ, यी सबै अँधेरो भइसकिसकेछ होला नि, सबैजना सुत्नु गइसकिसकेछ। अनि यहाँ यो जग्गामा चाहिँ मलाई अझै चित्त बुझेको थिएन कि, फेरि पनि म एकचोटि चाहिँ आएको थिएँ हो, अनि तर सबै बन्द भइसकिसकेछ।
देखाउने कि लाइट बन्द रहेछ त।
वा, यति सुन्दर रमाइलो, यति रातमा पनि यहाँनिर यति धेरै सुन्दर देखिरहेछ। हेर्नुहोस् न साथीहरू, कहाँ नि निन्द्रा, अहिले नै सुत्ने टाइम हो त नि, कहाँ निन्द्रा लाग्छ त। हेर्नुहोस् त ल, कति मजाको देखेको छ, कति आनन्द है। अनि कस्टमरै दोकानमा नआयो भने पनि यो झिलिमिली देखेर नै एकदमै मन खुसी हुन्छ, हल्का हुन्छ होला यहाँको मान्छेहरूलाई चाहिँ होइन। हामी अब यसो कहिलेकाहीँ घुम्न आउने त त्यसै पनि खुसी हुन्छौँ यो चिजहरू देखेर। अनि प्रायः जस्तो टुरिस्टहरू बाहिरबाट आएको हुन्छ, उहाँहरू पनि यही देखेरै खुसी हुन्छ है त।
बोल्दै हिँड।
ल हेर्नुहोस् है, अब यो चाहिँ म चाहिँ बिचको माथि माथि नि यस्तो मजा मजाको रेस्टुरेन्टहरू छ कि साथीहरू, तर यो चाहिँ सब यसको मुनि मुनि चाहिँ रेस्टुरेन्ट छ, सबै रेस्टुरेन्टहरू हो है। यहाँ हेर्नुहोस् न ड्रिम क्याचरहरू कति मजाको बनाएर राखेको छ। अनि यहाँभित्र चाहिँ अलिक रोड पनि अलिक कन्जस्टेड छ हो, अनि अँध्यारो पनि भइसकिसकेको छ। यो त मेरै गल्ती हो, राति उँधो भिडियो बनाउनु आएर म हो। अनि यो चाहिँ अहिले म आएको बिच चाहिँ यसको तल्लोपट्टि चाहिँ बिच छ, यो चाहिँ बिचको माथि चाहिँ यस्तो रोड यस्तो दोकानहरू हो है। अनि कति ठुल्ठुलो रेस्टुरेन्टहरू छ यहाँनिर चाहिँ होइन, तर यो चाहिँ यसको मुनि चाहिँ बिच छ है। यो चाहिँ यहाँ चाहिँ मान्छेहरूले अब कति मिहिनेत गरेर दिनरात बस्छ बेच्छ होइन। र हेर्नुहोस् न, अस्ति पनि म आएको थिएँ आउनु चाहिँ यो जग्गामा, अनि फेरि मलाई एकचोटि आउनु मन परिरहेको थियो, तर मैले भिडियो चाहिँ गर्नु चाहिँ गरेको थिइनँ। आउनु चाहिँ मलाई आउनु मन परिरहेको थियो। यहाँ हेर्नुहोस् ल, कस्तो दामी दामी बनाएर राखेको छ, कति मिहिनेत होला नि, यो सब मान्छेको मिहिनेत हो नि। मिहिनेत गर्ने मान्छेले कहिले पनि हार खाँदैन र एक न एक दिन सक्सेस भएरै देखाउँछ भन्ने कुरो त तपाईँहरूलाई थाहा छँदैछ। र सक्सेस भएर देखाउँछ पनि होइन, सक्सेस हुन्छै हुन्छ पनि। ल हेर्नुहोस् त ल, यो ड्रिम क्याचरहरू कति मजाले बनाएर राखेको छ। तपाईँहरूलाई मन पऱ्यो भनेदेखिको चाहिँ एक लाइक चाहिँ ठोकिदिनु होला है। हेर्नुहोस्, यदि मैले मेरो भिडियोलाई तपाईँहरूले मजाले इन्जोय गर्नुहुन्छ र यदि तपाईँहरूले मेरो भिडियो मन पराउनुहुन्छ भनेदेखिको चाहिँ I hope, म आशा गर्छु कि तपाईँहरूले पक्कै पनि सधैँ चाहिँ एकदमै सपोर्ट त गरिराखिदिनु नै भएको छ। अनि जतिजना नयाँ आउनुहुन्छ नयाँहरूले पनि सबैले सपोर्ट गरिदिनुहुन्छ है। ल अगाडिसम्म नै छ, म सबै देखाउँछु ल। आज चाहिँ के भयो गाडीलाई पुरा आइया घोच्यो हौ। ल हेर्नुहोस् त ल ड्रिम क्याचर, वाउ यस्तो दामी। कन्जस्टेड चाहिँ तर एकदमै कन्जस्टेड बाटो हो। कपडा दोकानहरू अनि सानो सानो सामानको दोकानहरू, अनि बाटो चाहिँ यस्तो छ। घरमा हो भने सुतिसक्ने बेला है, गाउँमा हो भने। फ्ल्यास लाइट चाहिँ मैले बाल्नु हुँदैन थियो कि, मैले भिडियो बनाउँदै हिँड्दैछु कि सबैले मलाई नै मात्रै हेरिरहेको छ कि यतातिर चाहिँ। के थाहा मैले भिडियो बनाउनु हुँदैन पो थियो कि, यहाँ त फेरि पक्रेर भिडियो किन बनाएको भन्छ पो त, डरसरी छ। अब हुनु पनि अब अर्काको जग्गामा आएपछि होइन अलिकति मनमा त हुनैपर्छ। यहाँ हेर्नुहोस् न ल बाटोमा सब यो रेस्टुरेन्टहरू है ठुलो ठुलो यस्तो छ। अब चाहिँ म चाहिँ निस्केँ अर्कोपट्टि बिचमा, बिच त अँध्यारो लु आमा लु हेर्नुहोस् न यस्तो अँध्यारो छ बिच। अह एकछिन ल म निस्केर देखाउँछु ल। हे भगवान्, ल बिचमा त केही देख्दैन रहेछ। ओहो केही छैन, सबै अँध्यारो भइसक्यो। ए अबे केही देख्दैन रहेछ, अँध्यारो भयो। आज चाहिँ मैले ल साथीहरू तपाईँहरूलाई बिचको भिडियो देखाउन सकिनँ होइन, किनभनेदेखिको चाहिँ धेरै धेरै नै ढिलो भइसकिसकेछ, धेरै नै धेरै नै अँध्यारो भइसकिसकेछ। के त देख्दिनँ त, यता देख्छु। फाइनली साथीहरू आज चाहिँ मैले तपाईँहरूलाई बिचको भिडियो इभिनिङवाला देखाउँछु भनेर चाहिँ सम्झेको थिएँ, तर देखाउन पाइनँ किनभने अँध्यारो धेरै अँध्यारो भइसकिसक्यो। अनि अब सायद म आज भिडियो पनि यहीँनिर एन्ड गर्छु होला, किनभनेदेखिको बिचमा आउनु चाहिँ म चाहिँ आएको सनसेट हेर्नुको लागि चाहिँ हो। अन्त तर अब के भएछ भने अँध्यारोले गर्दाखेरि देखाउनु पाइनँ। अन्त अरू चिजहरू मैले तपाईँलाई जे मैले बनाउन सकेको छु त्यही देखाएको छु। अनि सधैँ चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला, अनि like comment share and subscribe गरिदिनु नभुल्नु होला, अनि अन्तिमसम्म हेर्नु पनि नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ म चाहिँ यहीँनिर एन्ड गर्छु। Thank you so much for watching, bye bye.
कुन आऊ ब्याट होइन,
कस्तो मजाले चाहिँ बनाएको।
भिडियो बनाउनु भिडियो
ल हेर्नुहोस् न, कपिराइट आउँछ होला है मेरो। आमा होइन, यहाँ दुईवटा गाई जाँदै रहेछ। के यस्तो नि,
हुँदैन।
अब चाहिँ म चाहिँ निस्किँदैछु ल, यहाँ बिचको सामान आइपुगेर चाहिँ फर्किँदैछु। यस्तोहरू छ अँधेरो।